कुलमान चाहिँ नि बिल्कुल करेक्ट काम गरेको छ, उसको लागि पहिचान नै चिम हो। कुलमानको चाहिँ नि उनको प्रतिष्ठा नेपालभरि छ अहिले। उनले त्यो प्रतिष्ठामै टेकेर उनले दल आफ्नै पार्टी खोलेको राम्रो गरे। उनले आफ्नै पार्टी खोल्नु राम्रो हुन्छ। उनले आफ्नो पार्टी खोल्नुमा मलाई लाग्छ better than joining another party. कुलमानको हर्कको यिनीहरूको हैसियत, रविकै भनौँ न, हैसियत यिनको अर्कै छ। रविलाई रुचाएकै हुन्, अहिले पनि त्यति क्रेज घटाएको छैन उनको, जतिसुकै जे भने पनि। 5 घन्टाभित्र 19 जना मरेमा त माओवादीको युद्धमा पनि त्यसै मरेको थिएन मान्छे। आफ्नो आमालाई कति हातखुट्टै काट्ने सोच उनको, कस्तो चाहिँ नि माने पापी कुरा उनले गरे। उनले टुक्राएर जहाँ जान चाहन्छन् त्यतै पनि जाउँ न त बरु। यस्तो नचाहिने कुरा बोल्नु यो त अपराधिक कुरा हो, यो त देशद्रोहको कुरा हो। यो
डाक्टर साहब स्वागत छ। यो सरकारका मन्त्री कुलमान घिसिङ दल दर्तामा लाग्नुभयो। कुलमान घिसिङ एउटा अपेक्षा गरेको व्यक्तित्व, उहाँ फेरि आजीवन राजनीतिक व्यक्तित्व होइन, बरु कर्मचारीको रूपमा करियर बनाउनु भएको। उहाँले जुनसुकै राजनीतिक दलमा जान पनि सक्नुहुन्थ्यो, तर आफ्नै नेतृत्वमा यसरी दल दर्ता गर्नुको अन्तर्य के होला डाक्टर साहब?
यसै कुलमानको चाहिँ नि उनको प्रतिष्ठा नेपालभरि छ अहिले। उनले त्यो प्रतिष्ठामै टेकेर उनले दल आफ्नै पार्टी खोलेको राम्रो गरे। किनभनेदेखि उनी अन्य पार्टीमा गए भए उनलाई चाहिँ नि एक दिन दुई दिन चाहिँ नि वाह वाह गरेर लिन्थे, किन उनको आडमा त्यो पार्टी बलियो हुन्थ्यो। उनी जाँदाखेरि जुन पार्टीमा गए पनि त्यो पार्टीलाई अलिकति टेवा चाहिँ पुग्थ्यो है, उनको त्यो प्रतिष्ठा छ। अब त्यो अरू पार्टीलाई दिनुभन्दा आफ्नो पार्टी नै खोल्दाखेरि त्यो बेस हुन्छ। मेरो पनि आइडिया ठिक, मलाई पनि आइडिया ठिक लाग्यो। उनले आफ्नै पार्टी खोल्नु राम्रो हुन्छ। उनको बेस पनि छ, उनको चाहिँ उनको एक प्रकारको जातीय बेस पनि छ, त्यसमाथि उनको चाहिँ काम गराइ पनि देखिसकेको छ। उनले कतिसम्म काम मुलुकलाई हित गरे भने त्यो पनि थाहा छ। भनेदेखि उनले आफ्नो पार्टी खोल्नुमा मलाई लाग्छ better than joining another party.
यो हरेक राजनीतिक दल अब यहाँभित्र त छँदैछन्, 125वटा त अलि अगाडि पुगिसकेकै थिए, हरेक दिन नयाँ आएकै छन्। यो दल दर्ताको होडबाजीमा कुलमानको राजनीतिक दलको के अर्थ हुन्छ डाक्टर साहब?
अर्थ हुन्छ, किन कुलमानको चाहिँ हैसियत अर्कै छ। कुलमानको हर्कको यिनीहरूको हैसियत, रविकै भनौँ न, हैसियत यिनको अर्कै छ। यिनको हैसियत चाहिँ डेफिनेटली यिनलाई जनताले रविलाई रुचाएकै हुन्, अहिले पनि त्यति क्रेज घटाएको छैन उनको, जतिसुकै जे भने पनि। यतापट्टि हर्कको राम्रै क्रेज छ। कुलमानले देशव्यापी रूपमा उनले इज्जत कमाइसकेका छन् र मलाई लाग्छ नि यिनको दर्तामा धेरै धेरै महत्त्व छ। अब अन्य अरू कतिजनाले दर्ता गरेका छन्, सबैको दलको त्यस्तै महत्त्व हुँदैन, त्यो हुँदैन।
कुलमान घिसिङले दल दर्ता गर्दै गर्दा उज्यालो नेपाल, उहाँको उज्यालोसँग अलि बढी सामञ्जस्यता पनि विभिन्न नामहरूमा छलफल भएको पाइयो, के नेपाल जनसेवा पार्टी के के भन्दै अन्तत उज्यालो नेपाल र बिजुलीको चिम चाहिँ चुनाव चिन्ह। यो कुलमानले यसमा आफूले काम गरेको हिसाबले तादात्म्यता खोजे, उज्यालो नाम पनि चिम त्यो उज्यालो राख्नुको अर्थ र त्यसरी दल दर्ता गर्नुको अर्थ के होला डाक्टर साहब?
होइन, कुलमान अभियसली सोझै कुरा छ नि, कुनै यसमा कुनै टिका टिप्पणी गर्नै पर्दैन। कुलमानको नाम इज्जत कमाएको चाहिँ कम्प्लिट चाहिँ नि हामीलाई लोड सेडिङको चाहिँ नि बचाइदियो हुनाले उनीहरूले जनार्दन शर्मा मिलेर डेफिनेटली बचाइदियो, यसमा कुनै शङ्कै छैन। उनले त्यस बेलादेखि नाम कमाएको चाहिँ नि त्यो साथसाथमा के भयो, उनको एउटा जातीय बेस पनि छ। त जातीय बेस त एउटा छ, त्यही पनि मुलुकभरि पनि उनको नाम चाहिँ चल्यो। त्यसले गर्दाखेरि फेरि सकारात्मक हिसाबले चल्यो, नकारात्मक होइन। उनले नेपाललाई फाइदै गराइदिए, प्राधिकरणलाई चाहिँ नाफामै लगाइदिए भन्दाखेरि त्यो सबैले गर्दाखेरि कुलमानको चाहिँ नि उनले उनको चाहिँ नि जे जति इज्जत जे कमाइ छ त्यो प्राधिकरणमा उनले गरेका कुराबाटै कमाइ छ। त्यो उनले त्यसैले त्यो उज्यालो पनि भन्नु, चिम पनि राख्नु, पहिचान उनको त्यही नै भएको छ अहिले। उनले त्यसलाई क्याप्चर गर्नु खोज्नु त्यो चाहिँ नि अनर्थ होइन, बिल्कुल राम्रो काम गरे उनले, त्यो बुद्धिमानी काम गरेका छन्। त्यसमा हामीले के पनि भन्नु छैन। उनले हो अब त्यहाँ उनले चुनाव बल्ब त्यो गुलुप दिएको छ, त्यो गुलुप अन्य दलले भन्न सक्नु पर्थ्यो कि चाहिँ गुलुप दिनु हुनाइ उनलाई भन्नु पर्थ्यो, किनभने त्यो गुलुपले उनलाई जिताउँछ। त्यो गुलुपले किनभने सबैले ओहो हामीलाई त बत्ती दियो यसले भने उज्यालो र बत्ती सो अब यो बेकुफ दलहरूले बुझेनन्, त्यहाँ गएर त्यहाँ चाहिँ होइन चिन्ह दिँदाखेरि त मान्छेले चाहिँ त कि चिट्टा काट्छन् के के गर्छ त्यही नै हो। अब उनीहरूले यो चिन्ह दियो भने त्यो मैले सुने चाहिँ नर्मली चाहिँ नि इलेक्सन कमिसनले आफैले चाहिँ चिन्ह लगाउँछ कि
त्यो त स्वतन्त्रलाई डाक्टर साहब, दलले त आफैले यो चुनाव चिन्ह भनेर माग गरेर लिएर जान पाउँछ, त्यसको क्राइटेरियाभित्र पऱ्यो भने आयोगले दिन पाउँछ।
तब त्यही पनि आयोगले चाहिँ नि उनले भन्न सक्नु पर्यो, दलहरूले यहाँ त जेमा पनि प्रोटेस्ट त गर्छन्, प्रोटेस्ट गर्नुपर्छ कि बा यो त दिन पाइन्न है भन्न पर्थ्यो, तर चाहिँ उनले गरेनन्। त कुलमानले चाहिँ बिल्कुल करेक्ट काम गरेको छ। उसको लागि पहिचान नै चिम हो, उज्यालो नै उसको पहिचान, र उसको लागि बेस पनि छ। सो देशव्यापी पनि उनको चाहिँ प्रभाव छ, साथमा बेस पनि छ। हर्कको बेस छ, देशव्यापी प्रभाव चाहिँ छैन, त्यहाँ फरक छ। सो उनले लोकलमा निकै जित्छ, तर राष्ट्रमा गर्दैन। कुलमानको चान्स छ, बेस पनि छ, राष्ट्रव्यापी पनि छ, उनको सिट धेरै बढ्ता आउने चान्स उनको बढी छ। उनलाई मान्छे चिन्छन्। जस्तो तपाईँको मिडियामै ऋषि धमलाले जति चिन्छन् नि, जतिले चिन्छन्, सायद कुनै नेताले पनि चिन्दैन होला, होइन त? त्यसैले यो कुलमानको त्यस हेर्नु, आखिर एउटा ग्यालेक्सी चढाएको व्यक्ति त्यति पहिचानबाट त रवि लामिछाने त्यति गर्यो भनेदेखि अहिले साँच्चै ऋषि धमलाले पार्टी खोलेर अगाडि आयो भनेदेखि त उनको त त्योभन्दा त 100 गुणा 1000 गुणा बढ्ता चाहिँ पहिचान छ नि मुलुकभरि। अब नकारात्मक सकारात्मक होला, तर मैले हेर्दाखेरि उनले चाहिँ नि ठुलो काम गरेको छ नेपालको, गुनासो जनताको चाहिँ नि निकालेका छन्, त्यो ठुलो काम गरेको चाहिँ नि त्यो उनको पनि बेस पनि, तर फेरि ऋषिको चाहिँ नि बेस छैन, बेस छैन, प्रभाव छ। कुलमानको बेस पनि छ, प्रभाव पनि छ। हर्कको बेस छ, प्रभाव छैन। सो यसै सबै नाच्नुपर्छ कि। सो कुलमानले खोले उज्यालो पार्टी भने चिम पाए, बधाई छ उनलाई, त्यसले चाहिँ उनलाई जित निकै जित ल्याउन सक्छ।
डाक्टर साहब, जस्तो अब त्यो कुलमान घिसिङको राजनीतिक दल दर्ता गर्नु अगाडि पनि एक खालको रस्साकसी चलेको देखियो। सुधन गुरुङ समूह, त्यहाँ सुमना श्रेष्ठ लगायतको अर्को समूह, उनी ब्याक हटेको, अनि फेरि कुलमान घिसिङ आफै। हुन त दललाई सबै व्यक्तिहरूको जरुरी पनि हुन्छ, तर सुरुवातमै यो खालको जुन त्यहाँ रस्साकसी जे देखिएको छ यसले चाहिँ राम्रो कस्तो छनक दिन्छ?
के हो त्यो त के भएको छ, के भएको थियो मैले त्यो थाहा छैन मलाई।
त्यहाँ चाहिँ सुमना श्रेष्ठले महासचिव दाबी गरेको, सुधन गुरुङहरूले होइन यदि सुमनालाई महासचिव दिने भने अहिले हुँदैन, पदाधिकारी मात्रै उ गर्नुपर्छ भनेर लागेको। त्यस पछाडि गएर अनि अन्तत कुलमान घिसिङ उज्यालो नेपालमै जाने कि जनसेवामा जाने कि भन्ने कन्फ्युजनमा जिगज्यागमा परेको देखियो डाक्टर साहब।
त यी दुईवटा चाहिँ सुदन गुरुङ र चाहिँ सोमनाथ श्रेष्ठ के यिनीहरू चाहिँ कुलमानसँग मिलेर अगाडि बढेका हुन् त?
कुलमानसँग मिलेर जाने भनेको यिनीहरूकै झगडा परेर गर्दाखेरि कुलमान के गर्ने के गर्ने भएर।
न, मेरो विचारमा कुलमानले यिनीहरू लिँदाखेरि उनको पार्टी कमजोर हुन्छ, किनभने अहिले विवाद भइसके। कुलमान अहिलेसम्म विवाद भएको छैन। अहिले हालसालको यो इन्डियासँगको यो बिजुलीको बेचबिखनमा चाहिँ नि किनबेचमा अलिकति विवाद
हजुर हो, यो विद्युत आयातमा 43 करोडको घोटाला गरे भनेर आइरहेछ डाक्टर साहब।
त्यो आइरहेको छ, त्यसले उनलाई अलिकति धक्का त दिन्छ, तर मेरो विचारमा त्यतिले पनि उनलाई ठुलो धक्का दिन सक्दैन कि उनले चाहिँ नि जति उनको इज्जत कमाएको छ नि, जुन मान्छेले उनलाई सपोर्ट दिएका छन् त्यसले त्यतिले मात्रै धेरै धक्का दिएन। तर उनले अब पार्टी खोल्दाखेरि यो नभन्ठानु कि कसलाई लिँदाखेरि मेरो पार्टी बलियो हुन्छ, मेरो पार्टी म आफै छु, त्यसबाट बल दिन्छु, बाँकी मैले स्वच्छ व्यक्ति, विवाद नभएका व्यक्तिहरू मैले लिनुपर्छ। आएराम र गएराम धोका दिने व्यक्तिहरू यस्तो मैले लिनु हुँदैन, त्यो उसले बुझ्नै पर्छ। पार्टी लिँदाखेरि खालि टाउके टाउके नाम, अलि एकैछिनको लागि फरक फुरकमा नाम चलेका व्यक्तिहरू लिँदैमा पार्टी चल्दैन। पार्टीको लागि त नेता कस्तो छ नम्बर 1, त्यसपछि उनको क्याडरहरू कस्ता छन्, क्याडर बलियो हुनुपर्छ, र सेकेन्ड थर्ड ऱ्याङ्क चाहिँ नि एकदम निर्विवाद भ्रष्टाचार रहित युवा काम गर्न सक्ने देखिनुपर्छ, त्यति भए पुग्छ। यो नाम चले सुमना श्रेष्ठ या सुदन गुरुङ हालसालकै नाम चलेका काम लाग्दैन। अब सुमनाको नाम केमा चलेको छ? उनी एउटा पार्टी छोडिन् है, एउटा नेताले नेताको उसमा गइन्, पार्टी नै छोडिन्।
हजुर,
अब यो आएराम र गएराम काम हुँदैन। सुदन गुरुङले जेनजीको आन्दोलन धोका दिनुसम्म दिएका छ, विवाद भइसकेका छ उनी पनि, त्यसैले यस्तोलाई लिएर काम लाग्दैन। कुलमानले आफ्नो इज्जत, आफ्नै चाहिँ नि समर्थन जुन छ त्यसलाई टेकेर अगाडि बढ्नुपर्छ। उनले चाहिँ नि नाम सो कल नाम चलेका, सो कल मेरो यहीँ आउँदाखेरि मेरो पार्टी बलियो हुन्छ नभटाउनु, उनको पार्टी बलियो हुन्छ उनकै बलमा, याद गरौँ। कुलमानले त्यही बुझ्नुपर्छ, हर्कले त्यही बुझ्नुपर्छ, मेरो पार्टी बलियो हुन्छ मेरो नामबाट हुन्छ हो, त त्यसपछि पार्टी हाँक्ने काम चाहिँ मेरो, कसरी हाँक्ने, कस्ता व्यक्ति लिने, त्यो मेरो काम हुन्छ। त बल सुरुमा मेरै बल हुन्छ, त्यो सोच्नुपर्छ।
अब त्यो खालको सोच पनि देखिएन। तर अब एउटा विषय चाहिँ डाक्टर साहब, जस्तो हर्क साम्पाङ उनले श्रम संस्कृति पार्टी दर्ता गरे, माटो चुनाव चिन्ह राखे, सबलाई श्रम गराउँछु भन्दै उनी हिँडिरहेका छन्। अब कुलमान घिसिङले यहाँ गर्ने, अब अरू अरू पनि छँदैछन्, ती नयाँ नयाँ पनि धेरै राजनीतिक दलहरू उदाए, यो पछिल्लो यता नै 17-18वटा दलहरू पुगिसकेको कुराहरू आएको छ।
डाक्टर साहब, यो दल दर्ताभित्र यी प्रशस्तै त्यो दलहरू जसरी च्याउ उम्रे सही दलहरू उम्रे, त्यसले चाहिँ लोकतन्त्रलाई मजबुत बनाउँछ कि एउटा दुईटा दलहरू भएर त्यहाँभित्र चाहिँ राम्रो प्रतिस्पर्धा योग्य व्यक्तिहरू भएर जसरी विदेशमा चाहिँ डेमोक्रेटिक र रिपब्लिक टाइपको यहाँ चाहिँ यस्तो मात्रै भइदिएको भए राम्रो हुन्थ्यो कि यो कस्तो हो डाक्टर साहब?
युजुअली यस्तोमा चाहिँ नि मन्थन भएर आउँछन्। अहिले भनौँ 100 200 दर्ता भएको छन् भनेदेखि यो चुनावसम्म पुग्नेसम्म कति बिलाइसकेका हुन्छन्, चुनाव भएपछि त कति अब महादेव नेपालको पार्टी राष्ट्रिय पार्टी बन्न सकेन भनेदेखि चाहिँ त बुझ्नुहोस् न नि, धेरै बिलाउँछन्, मन्थन हुन्छन्, अनि कति कहाँ मिल्छन्, कति कहाँ मिल्छन्, कति कहाँ मिल्छन्, आखिरमा पार्टी त 3-4वटा मात्रै रहन्छन्। ठुला पार्टी, नाम चलेको केही भएका पार्टी आखिरमा चाहिँ गएर यतिसम्म सङ्ख्या लिएका पार्टी त धेरै थोरै नै मात्रै बाँकी रहन्छन्। त्यो त हुन्छ, त्यसलाई हामीले डराउनु पर्दैन। कमजोर चाहिँ हुँदैन, लोकतन्त्र कमजोर हुँदैन। बरु मन्थन भएपछि को कति पार्टी यिनमध्येबाट चुनिएर राष्ट्रमा चाहिँ हाँक्न सक्ने अवस्थामा पुग्छन्, त्यो भिन्दै कुरा हो। तर लोकतन्त्र कमजोर चाहिँ हुँदैन। पार्टी दर्ता गर्दैमा धेरै हुँदैमा लोकतन्त्र कमजोर हुँदैन। हो, भोट बाँडिन्छ, केही समय त्यो चल्छ। अब यो एउटा कुरा के हुन्छ भने दल दर्ता गर्दा उनीलाई फाइदा जुन के होला भनेदेखि केही गरेर अहिले हामी कुनै बेलामा आधिकारिक माने आधिकारिकमा गयौँ भने, आधिकारिक प्रधानमन्त्री या राष्ट्रपतिमा गयौँ भनेदेखि दलबाट चाहिँ जान सजिलो हुन्छ नि, अरूले सङ्ख्या यतिवटा सिग्नेचर ल्याऊ भन्ने हुन्छ।
हजुर
दल नै दर्ता गरेपछि दलले पठाउन सक्छ, त्यो पनि एउटा फाइदा हुन्छ नै, कमजोर चाहिँ हुँदैन। मन्थन गरेपछि कति रहन्छन् कुरा मात्रै हो। तर हो, एकल पार्टीले राज्य गर्न चाहिँ अब गाह्रो चाहिँ हुन्छ। एउटै पार्टीले मेजोरिटी ल्याएर राज्य गर्न चाहिँ अब झन्झन गाह्रो चाहिँ भयो, अब मिलिजुली नै जान्छ अब।
डाक्टर साहब, जस्तो अब यहाँनिर चाहिँ धेरैभन्दा धेरै राजनीतिक दलहरू यसरी आउनु, फेरि चुनावको बेलामा मत नै नपाइरहेको परिस्थिति पनि हुन्छ, तर यसरी राजनीतिक दलहरू उदाउँदै गर्दाखेरि त्यो मत चाहिँ जुन हिसाबले विभाजन हुन्छ, जनताले चाहिँ कसलाई छान्ने कसलाई छान्ने जे हुन्छ, खास गरिकन नयाँ आएका राजनीतिक दलहरू, परिवर्तन चाहने राजनीतिक दलहरू, साँच्चै देश र जनतालाई भलो गर्न आएका राजनीतिक दलहरू हुन् भने यी सबैले ठाउँ ठाउँमा जसले चाहिँ लगभग अलि सम्भाव्यता बोकेको क्यान्डिडेट छ ती सबैलाई एउटै राजनीतिक छाताभित्र ल्याएर उभिएर अनि त्यसलाई चाहिँ ल्याएर अनि यो परिवर्तन जे जे छ सबलाई ठुलालाई पखाल्ने हो कि के गर्ने हो कि त्यो गर्दाखेरि पो बेटर हुने होइन र?
यस्तोमा चाहिँ नि दलहरू एक हुने होइन कि दलहरूको विचार एक, प्रिन्सिपल, प्रोग्राम एक भएर अगाडि बढेर चुनावमा हामीहरू सबै एक छौँ है भनेर यो मिलिजुली चुनाव लड्ने। जस्तो अब कङ्ग्रेस र माओवादी पनि लडेकै हुन् नि, कङ्ग्रेस माओवादी पनि आखिर चुनाव त माने एकले अर्कालाई सपोर्ट गरेर लडेका हुन् नि, त्यो गर्न सकिन्छ, त्यो गर्न राम्रो पनि होला, किनभने यति सबैले भोट त सबैले कसैले एक भोट पनि नपाउलान्।
हजुर।
त्यसैले हामी सबै हाम्रो यो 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 पार्टीको चाहिँ नि विचार यो, प्रोग्राम यो, हामी जित्यौँ भने हामी यो गर्छौँ भनेर चाहिँ त्यो चाहिँ अगाडि बढ्नु त्यो राम्रो, त्यो बुद्धिमान नै हुन्छ, त्यो बुद्धिमान नै हुन्छ।
अब अहिले पनि डाक्टर साहब जस्तो जेनजीहरू बिचमा पनि एक खालको चाहिँ नि होडबाजी देखियो, कतिपय दल निकटको पनि परिस्थिति देखियो, कतिपय नयाँ राजनीतिक दलहरू जो परिवर्तन चाहने राजनीतिक दलहरू पनि फरक फरक कित्तामा उभिएको पनि देखियो। यसले त पुराना राजनीतिक दलहरू बरु उनीहरूको विचार नीति फरक छ, चुनावको बेलामा सबै एकै ठाउँमा आउँछन्, आगामी दिनमा चुनाव भइहाल्ने परिस्थितिमा त तिनै पुरानै राजनीतिक दलहरूको बोलबाला र बाहुल्यता हुँदैन, नयाँहरू विभाजित हुँदा।
मलाई पनि त्यही लागिरहेको छ चाहिँ नि आखिरमा गएर यिनको स्पष्टता छैन। अब इक्जाम्पल दिउँ, हर्क साम्बाले के भने म सबैलाई श्रम गराउँछु, अर्थ के हो? अर्थ के हो? अब म डक्टर हुँ हो, चाइनामा माउसो टाइममा सुरुवातमा के थियो भने डक्टर होस् कि इन्जिनियर होस् कि ठुला पदमा हुन्, कानुनका जज नै हुन्, तर सबैले श्रम चाहिँ नि बेलुका गर्नै पर्थ्यो, चाहिँ व्हिल बारो नै बोक्नु पर्थ्यो। सो हर्क साम्बाले भन्नु स्पष्टता छैन। त्यो दलहरूले स्पष्ट विचार चाहिँ ल्याउनुपर्छ, प्रोग्राम त्यही हिसाबले आउँछ। स्पष्टता भएन भनेदेखि भोट पाउँदैनन्, नामले मात्रै पनि पाउँदैनन्। नामले केही हदसम्म काम गर्छ तर प्रोग्राम चाहिँ नि हेर्नु छ। राष्ट्र र मुलुकको लागि प्रोग्राम तिम्रो के छ, तिम्रो सिद्धान्त के हो हेर्छन्। हर्क साम्बाको म इक्जाम्पल दिउँलाई, सबैलाई श्रम गराउँछु, अर्थ के हो? अर्थ के छैन हो, म श्रमिकहरूको लागि चाहिँ म लड्छु हो, श्रमिकहरूको चाहिँ म जीवनशैली म उत्थान गर्छु, यस, तर सबैलाई श्रम गराउँछु अर्थ भएन नि। होइन, विचार प्रोग्राम स्पष्टतामा आउनुपर्छ। त्यो नहुने बित्तिकै दलहरूले भोट पार्न गाह्रो हुन्छ, गाह्रो हुन्छ। त्यो अर्थमा चाहिँ नि मान्छेले चाहिँ बरु यिनको विचार त थाहा छ, जति लुटे पनि, जति खाए पनि, जति भ्रष्टाचार गरे पनि कमसेकम यिनलाई हामी चिनेका छौँ, बरु भइ त यसो गरौँ। अब यो यिनलाई के दिने के दिने, कसले पछि आएर के गर्छन् के गर्छन्, अनि एक्जाम्पल आउँछ। अब रवि लामिछाने दियौँ त्यस्तो गरिदियो, आखिर के भयो त, त्यो कुरा आउँछ कि।
हजुर
त्यो गर्दा आखिरमा सबै गर्दा गर्दै टाइममै चाहिने भए उसलाई नै दिउँ भन्ने त्यो विचार मनमा आउनु चाहिँ सक्छ भयो, यो सक्छ पनि र यो ठुलो सम्भावना पनि छ। अब आखिरमा यिनीहरू को हुन् को हुन्, म कङ्ग्रेस, म सधैँ कङ्ग्रेसी हुन्, कङ्ग्रेसलाई दिन्छु, जस्तो देउवाले जे गरे पनि जे गरे बरु कङ्ग्रेसलाई दिउँ भए पनि त्यो सोच चाहिँ डेफिनेट आउँछ। त्यसले तपाईँको ठिक हो चाहिँ नि पार्टी नयाँ खुल्दैमा तिनीहरूले भोट पाउँछ भन्ने कुरा होइन, बरु त्यो पार्टीको विचारमा तर्सेर मान्छे यतापट्टि भोट हाल्छ कि यिनले के गर्छ के गर्छ। अब हर्क सामानले भन्यो सबैलाई श्रमिक गराउँछु, त्यो भने कि हामीले सबैले चाहिँ कम्युनिस्टमा कम्युनमा जाने हो त, हामी सबैले खेतै जोताउने हो त, मान्छे सोध्छ नि हुँदैन है यसलाई दिनु, यो त यो डेन्जरस छ, के भने के भने भन्न सक्छ नि। त्यसले ओभरअल चाहिँ नि तपाईँको ठिक हो। आखिरमा चाहिँ दिक्क भएर यतिवटा पार्टी छन्, के कसलाई के दिने, बरु यी चिनेकै पार्टी छन्, कमसेकम केही त यिनमा राज्य गर्ने क्षमता छ, जतै भ्रष्टाचारी भए पनि बरु यिनलाई नै दिउँ, त्यो सोच आउन सक्छ।
डाक्टर साहब, जस्तो अब यो एकातर्फको परिस्थिति छ अहिले, नयाँ पुराना बिचको द्वन्द्व, जेनजी आन्दोलन, नयाँ मुभमेन्ट, उता पुराना राजनीतिक दलहरूको खास गरिकन एमालेको हुङ्कार आफ्नै ठाउँमा छ। एमाले विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठक बोलाइरहेछ, हस्ताक्षर सङ्कलन गरिरहेछ, यो किन गरिरहेछ डाक्टर साहब?
कङ्ग्रेसले पनि अहिले संसद बिउजाउने हस्ताक्षर चलाएको छ, एमाले पनि गरेको छ। यो चाहिँ नि यिनले किन गरिरहेछ भनेदेखि गलत रामचन्द्र पौडेलले यो गर्ने अवस्था क्रिएटै गराइदियो, यो जानी जानी गराएको हो, पौडेलजीले राम्रोसँग जानी गरे हो। र त्यसमा नि सुशीला कार्कीले त्यो रोक्न सक्नु पर्थ्यो, रोकिनन्। जेनजीको रेभोल्युसनमा आएको यो सरकार हो, यो जेनजीको सरकार भन्दिनँ म, त्यो त हुँदै भएन। जेनजीको रेभोल्युसनको त्यो विचारले आएको यो सरकार हो। त्यो सरकारको काम के थियो भने आउने बित्तिकै अन्तरिम संविधान, त्यो नगर्ने बित्तिकै त सबै खत्तम भइहाल्यो। अब पुरानै संविधानमा छ, नेचुरली पुरानो दलहरूले त अब संसद बुझाऊ, संसद नबुझाउने काम गर्दै गर्दै, जस्तो गिरिजाले वीरेन्द्रले त्यो बेलामा 46 सालमा कति यो चाहिँ संसद नबुझाइकन पार्टीहरूले फेरि खोलिदिए यहाँ त्यहाँ गरे नि, गिरिजाले भन्नु होइन, पहिले संसद बिउजाऊ, संसद नबिउजाइकन डेमोक्रेसी पक्का हुँदैन भनेर भन्यो। खुब अडान लिनुभयो, तपाईँ त्यो बेला बच्चे हुनुहुन्थ्यो, खुब अडान लिनुभयो। आखिरमा चाहिँ बाध्य भएर वीरेन्द्रले संसद खोल्नु पर्यो कि। त्यसैले ओलीले पनि त्यो स्ट्यान्ड लिएको छ, अब कङ्ग्रेसले पनि त्यो स्ट्यान्ड लिइदियो, गर्ने बित्तिकै अब त गाह्रो भयो। र सुप्रिम कोर्टले डेफिनेटली सबै यो नजरअन्दाज गर्न सक्दैन। एमाले भनिरहेको छ ठुलो दल, कङ्ग्रेसमा ठुलो दल, र जे गल्ती भएको छ सुरुमै रेभोल्युसन सरकारले गर्नुपर्ने काम नगरेपछि त्यहाँनिर सुप्रिम कोर्टमा अरू उपाय छैन। उसले पनि यो भन्नै पर्छ यो सरकार असंवैधानिक हो, किन संविधान टेकेर शपथ खाएको छ, त्यो बिल्कुल गलत छ। सुशीला कार्कीकै फैसलाबाटै चाहिँ नि प्रधानमन्त्री संसद बाहिर आउनु हुँदैन भनेर उनले नै फैसला गरेकी छन्। त्यो त उसले सुप्रिम कोर्ट सबै त हेर्नै पर्छ नि त्यो सबै। होइन यिनको चाहिँ यो सिग्नेचर क्याम्पेनबाट चाहिँ आखिरमा चाहिँ त्यसले केही नगर्ला, त्यसले असर चाहिँ नि सुप्रिम कोर्टको फैसलामा केही न केही दिन्छ, त्यसले मात्र होइन तर पुरानो नजिरहरू हेऱ्यो भनेदेखि र सुशीला कार्की आफैले गरेको निर्णय हेऱ्यो भनेदेखि संसद बिउजाउनु बाहेक अब सुप्रिम कोर्टको कुनै उपाय नै छैन।
खैर अब त्यो अदालतमा विचाराधीन विषय उसले टुङ्गाउला, तर अब पछिल्ला केही यता खास गरिकन एमालेका अध्यक्षको अभिव्यक्ति डाक्टर साहब, उहाँ त्यो आयोगलाई पनि मान्दिनँ भनेर खुलेआम चेतावनी दिइराख्ने, चुनौती दिइराख्ने र पछिल्लो उहाँको एउटा अभिव्यक्ति कि सुशीला कार्कीलाई अब उहाँ प्रधानमन्त्री पनि हो अन्तरिम सरकारको भने जेनजी दिदी हो कि बहिनी हो, आफ्नो मातहतलाई कानुनसम्मत आदेश दिनुहोस्, जेल नेल सहेर प्राप्त गरेको अधिकार तपाईँको आदेशमा छोड्दिनँ भनेर उहाँले चाहिँ खुलेआम अभिव्यक्ति दिनुभएको देखिरहेको छ।
यो ठिक हो नि, यो ठिक यो अर्थमा हो कि चाहिँ नि सुशीला कार्की अहिले पुरानै संविधान टेकेर बनेकी छन्, जुन मैले हेर्दाखेरि असंवैधानिक भइसकेको छ। सो ओली एज अ संसदको प्रधानमन्त्री भइरहेका व्यक्तिले त्यो भन्नु कुनै अचम्म कुरा छैन, उसले चुनौती पनि दियो। त्यसको चाहिँ नि ऊ हेरौँ न, सुशीला कार्कीले रियाक्सन के दिएन, उनले के प्रतिवाद के गर्छन् त्यो पनि हेर्नु पऱ्यो नि। किन उनले ओलीको मुद्दा एकदम ठिक छ, त्यहाँ एकदम ठिक छ, तिमी गैर संवैधानिक हौ। अब त्यसमा सुशीला कार्की आफै त्यो फैसला दिने आफै एक जमानामा आज उनले के नाकमुखले अब उसलाई प्रतिकार गर्न सक्दैनन् नि, that's the point. So उसले समात्यो, घाँटी समात्यो हो। अन्तरिम संविधानमा गइदिएदेखि अनि के त सबैको ठिक हुन्थ्यो, संसद पनि विघटन गर्न सकिन्थ्यो, सबै गर्न सकिन्थ्यो। तर संसदलाई निलम्बन मात्रै भइरहेको छ र संसद बिउजाउनु त बिउजाउनै पर्छ, उपाय नै छैन। त्यही ओलीले सुशीला कार्की र सरकारको घाँटी समात्यो, सोझै कुरा छ, घाँटी समातेको छ। किनभने त्यसको उत्तर के त? तिमी चाहिँ जवाब के छ? कसले जवाब दिन सकेको छ? कसले दिने? मै भन्छु जवाब दिने ठाउँ नै छैन। हो, गल्ती सुरुदेखि भएको छ र त्यो गर्ने अवस्था क्रिएट भएको छ, जानी जानी क्रिएट भएको छ।
डाक्टर साहब, जस्तो अब खास गरिकन एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग चाहिँ रामकुमारी झाँक्रीको एक खालको आक्रोश थियो अलि अगाडि, जति बेला उहाँहरूले पार्टी विभाजन गर्नुभयो। अहिले यो जेनजी मुभमेन्टपछि पार्टीभित्र डाङडाङ डुङडुङ भयो, माधव नेपालै पार्टी लगाएर मिसाइदिए, यिनीहरूलाई कारवाही पनि गरेर निकाले। अहिले सुशीला कार्कीलाई रामकुमारी झाँक्रीले के भनिराख्नु भएको छ भने केपी शर्मा ओलीको बयान लिने औकात छ भन्ने प्रश्न पो खडा गरिराख्नु भएको छ।
अब उनलाई त एमाले फर्किनु छ, उनले भनिसकेका छन्, उनीहरू त ग्रुपै चाहिँ नि एमालेमा फर्किने सुरु थियो। झलनाथ पनि त्यही थिए। अब झलनाथ खुसुक्कै त्यहाँदेखि फेरि आफूले के पद पाइन्छ भनेर आशा गइसक्यो उता। तर अब रामगञ्ज जाँदै कि कहिले यो पार्टी कहिले त्यो पार्टी कहिले त्यो, त्यस्तो मान्छे कामै लाग्दैन वा। यी चाहिँ नि यो कि यो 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 आएराम र गएराम कामै लाग्दैन यस्तो मान्छे। अब झाँक्री त्यो भन्नु अचम्मै कुरै छैन। यो पार्टीबाट त्यो पार्टी, त्यो पार्टीबाट त्यो गयो, त्यो भन्ने थियो। अब अस्ति माधव नेपाल सिनो भन्थिन्, सिनो नै भनेका हुन्, सिनो भएका यी नेताहरू भनेका छन्। अब सुशीला कार्की त्यो हुङ्कार दिन्छ, यसको अर्थै छैन। कहिले कहिले के हुन्छ भने कुनै कोही व्यक्तिको चाहिँ वक्तव्य आउँछ नि, त्यसलाई अब मिडियाले भने सेन्सेसन हुन्छ, मान्छे सुन्न त चाहन्छन्, तर साँच्चीकै महत्त्व दिने र यस्तो दिएर के फाइदा? त्यो रामकृष्ण झाँक्रीको त्यो वचनबाट के फरक पर्छ? मुलुकको आजको स्थितिमा के फरक पर्छ? हाम्रो स्थिति डामाडोल छ। त्यो मुलुक सपार्ने कुरा गर न, सपार्ने कुरा गर। एकले अर्कोलाई गाली गलौज गर्ने मलाई के फाइदा हुन्छ? अब अहिले ओलीतिर जानु छ, उनले सुशीला कार्की गाली गर्न थाले। अब एक जमाना ओलीलाई गाली गरेर निस्केकी हुन्, सो काम छैन।
डाक्टर साहब, अनि जस्तो अब केपी शर्मा ओलीलाई काँध थाप्ने रामकुमारी झाँक्री, महेश बस्नेतहरू यसरी लागिरहेका छन्, अनि आम रूपमा चाहिँ नेपथ्यको कन्सर्ट, पोखरामा भएको कन्सर्टमा चाहिँ केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको भनेर सञ्चार माध्यमहरू आइरहेका छन्। अब यो परिस्थितिलाई चाहिँ कसरी आकलन गर्नु डाक्टर साहब?
यो सी केपी शर्मा ओलीको विरोधमा डेफिनेट नाराबाजी हुन्छ, किनभने यसपालिको यो जेनजीको आन्दोलनमा चाहिँ जे जति घटना भयो नि त्यसको दोष त ओलीलाई नै परेको छ डेफिनेट, र त्यसको नाताबाट कङ्ग्रेसलाई पनि परेको छ। त्यसमा कोही दुई मत छैन, कति 2 महिना पनि भएको छैन। सो नेचुरली ओली त धेरै दोषी हुन् नि त। र अहिलेसम्म यति क्षमा याचना पनि गरेका छैनन्। म दुःखी छु मात्र पनि भनेका छैनन्। भनेदेखि नेचुरली युवाहरू त आक्रोशित छन्, जसको मान्छे बच्चा मरेका छ, जसका बच्चा मरेका छन्, मान्छे मरेका छन्, उनी चाहिँ आक्रोशित नहुन् त। सो उनको विरोधमा नाराबाजी हुनुको अचम्म कुरै छैन, त्यो तपाईँले अचम्म मान्नै पर्दैन, त्यो हुन्छ हुन्छ। तर त्यो नेताले, नेता हो भने सहनुपर्छ, ओलीले चाहिँ बुझ्नुपर्छ कि मैले त्यहाँ म दुःखी छुसम्म मात्रै भन्न पनि किन नसकेँ, मलाई माफ गर्नुहोस्, गल्ती भयो, मेरो सरकार, म प्रमुख हुँ सरकारको, हाम्रो सरकारबाट जे भयो त्यसको लागि अल्टिमेट जिम्मा मैले लिनुपर्छ। मैले भन्न पाउँदिनँ कि चाहिँ मैले गोली ठोके हो र भन्न म पाउँदिनँ, जिम्मा मेरै हुन्छ, आखिरमा म प्रधानमन्त्री, सो म क्षमा याचना माग्छु, सिधै आने। ए बाबा, जापानको चाइनासँग कहिलेको युद्ध भएको थियो, जापानले त्यो चाइनासँग ऊ गरेको थियो, ज्यादती गरेको थियो, जापानले त्यो चाइनिजहरूमा ज्यादती नै गरेको थियो। त्यो बेला जापान धेरै पावरफुल थियो, चाइना एकदमै कमजोर अवस्थामा थियो। अहिले आएर पनि जापानीहरूले अहिले आएर पनि क्षमा याचना गरिरहेका छन्। अहिले आएर पनि हामी अहिलेको प्रधानमन्त्री भन्दा एक स्टेप अगाडिले क्षमा याचना मागेको छ। सो त्यो त गर्ने चलन चल्ती हो। त्यो क्षमा याचना माग्दैमा चाहिँ नि तपाईँ सानो हुनुहुन्न। I'm sorry, म यसको ब्लेम मै लिन्छु। रेल दुर्घटना हुन्छ दक्षिण भारतमा, लालबहादुर शास्त्री चाहिँ उत्तर भारतमा, उनी रेल मन्त्री, उनी रेल हाँकेको पनि होइन, रेल एक्सिडेन्ट उनले कारण भए पनि, तर राजीनामा दिए। कृति बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ सुतिरहेको अवस्थामा चाहिँ सिंहदरबारमा आगो लाग्छ। वीरेन्द्रले तपाईँ राजीनामा दिनु पर्दैन भन्छन्, उनले भन्छ भयो सरकार नैतिकता आधारमा म सरकारको प्रमुख छु, मैले दिनै पर्छ भनेर राजीनामा दिएँ। सो त्यस्तो हुनुपर्छ क्या।
हो, अब यहाँनिर चाहिँ त्यसो भए तत्कालीन सरकार प्रमुख गृहमन्त्रीको आदेशै थिएन भनेर प्रहरी प्रमुखले अन्तर्वार्ता दिँदै हिँडेका छन्, गोली चलाउने।
त्यो त चापलुसीपन
अब त्यहाँ चाहिँ बनाउने प्रयत्न, जोगाउने प्रयत्न हो कि के हो त डाक्टर साहब यो चाहिँ?
हो, त्यो त चापलुसीपन हो। त्यो त उनले पुरा बुझेका छन्। जब पद सिद्धिन्छ नि, अब त नेक्स्ट उनको चासो हुन्छ एम्बेसडर बन्ने, कुनै मुख्य त चासो त्यही हो नि, विदेशमा व्यवस्था बन्ने। अब ओली सरकारमा आउँछ मलाई थाहा छ राम्रोसँग, ओली नआए उनको पार्टी आउँछन्, अब मिलिजुली सरकार बन्छ बन्छ, ठुलो पार्टी एमाले एउटा ठुलो पार्टी बनिहाल्छ, सबभन्दा ठुलो नबने पनि पार्टी ठुलै बन्छ, उनको पनि बोला भला हुन्छ। अब त्यो बेलामा चाहिँ नि उनीहरू चाहिँ नि अवकाश प्राप्त ओलीको चाहिँ वफादार सेवक, उनले ओलीलाई समर्थन दिएका छन्, उनले पद पाउँछ। यो त प्योर लोभ हो, यो त भविष्यको निकै बुद्धिमान रहेछ है यो जसले यो वक्तव्य दिए अस्ति आइजीले होइन, खुब चलाक रहेछ मान्छे।
हो।
अहिले नै चाहिँ उनले भविष्यको लागि उनले चाहिँ आफ्नो चाहिँ नि पोजिसन ठिक गरिसके कि अवकाश प्राप्त भएपछि उनले फेरि गएर चाहिँ नि सिङ्गापुरमा सिक्युरिटी गार्ड त हुने होइन होला, त्यही भएर इन्डियामा गएर सिक्युरिटी गार्ड त हुने होला। सो उनलाई पद नै चाहिएछ। अब अहिले उसले खुसी पाएर राखौँ, पद पाइन्छ।
अनि डाक्टर साहब, प्रहरी प्रमुखको यो अभिव्यक्ति आउनु, फेरि अलि अगाडि चाहिँ केपी शर्मा ओलीले हाम्रो प्रहरीले गोली चलाएको होइन भन्नु, यिनै प्रहरी प्रमुखको के अभिव्यक्ति आउनु भने सुरक्षा दिन बसेको सुरक्षा निकायहरूले गोली नचलाए के गर्छ त, यो खालको अभिव्यक्ति आयो। र उहाँले त्यसको उदाहरण कहाँ लगेर दिनुभयो, भोलि मतदान हुन्छ, मतपेटिकाको रक्षा गर्ने जिम्मा प्रहरीले लिएको हुन्छ, त्यहाँ कसैले मतपेटिका लुट्न आयो भने गोली चलाउने कि नचलाउने त भन्ने खालको पनि उदाहरण दिनुभएको छ। अब केपी शर्मा ओली तत्कालीन सरकार प्रमुख भन्ने होइन, पुलिसले त गोली नै हानेको छैन ती विद्यार्थीहरूलाई, कसले कहाँ कहाँबाट हान्यो, पुलिसले हाने भए त घुँडामुनि हान्थ्यो, यस्तो खालको अभिव्यक्ति दिने। अनि फेरि प्रहरीको प्रमुख चाहिँ होइन हामीले गोली हानेको हो किनभने हामीले सुरक्षा गर्नुपर्ने त हाम्रो दायित्व हो भन्ने, यो के हो डाक्टर साहब?
ओलीजीको त्यो उर्दू कुरा थियो, आफ्नो बचाउ कुरा थियो, कम्प्लिट बचाउ। किनभने अब उनले भने मैले हाने, मैले अर्डर दिए हो र भनेका छन्। सो नेचुरल नेक्स्ट स्टेप त पुलिसले पनि हाने हो र, यो त बाहिरीले पनि हाने। सो ओलीले आफ्नो बचाउ गरेको एकदम हामीलाई चाहिँ नि जिल्लाउन खोजेका हुन्। ओलीको चाहिँ नि त्यो प्योर चाहिँ नि माने राष्ट्र प्रमुखले गर्न नहुने कुरा, राष्ट्र प्रमुख गर्न नहुने कुरा, त्यो गभर्मेन्टको हेड भएपछि उनले त्यस्तो बोल्नु हुँदैन थियो। उनले भन्नुहुन्छ हाम्रो सरकारले गर्नुपर्ने काम गरेको छ मात्रै भने हुन्थ्यो। अब यहाँ चाहिँ नि बचाउ आफूलाई बचाउ गरेर तर आइजीको पनि कुरा त्यसमा हेर्नु धेरै त्यसमा चाहिँ टिका टिप्पणी धेरै गर्न सकिँदैन। किनभनेदेखि डेफिनेटली पुलिसको चाहिँ नि कस्तो सिचुएसन हुन्छ त्यो अनुसार हान्छन्। सिम्पल कुरामा लाठीचार्ज गर्लान्, पहिले धकेल्लान्, नभए वाटर क्यानन हाल्छन्, लाठीचार्ज गर्लान्, अश्रु ग्यास फ्याँक्छन्, अनि रबर बुलेट युज हुन्छ, त्यसपछि अरू स्मोक गन हुन्छ, अनि फाइनल गएर लाइभ बुलेट हुन्छ। अब त्यो स्थिति, त्यो दिनको स्थिति हामीले अहिले पछि जो विध्वंस भयो, जो हेर्दाखेरि त लाइभ गोली चलाउने अवस्था चाहिँ थियो, डेफिनेट थियो। किनभने त्यो लुट्ने ग्रुपहरूमा चाहिँ जेनजीको थिएनन्, त्यो बाहिरकै थिए। अब अनफर्चुनेटली त्यो हुलमा जेनजीको युवाहरू पनि परे, त्यो हिसाबले हो। तर त्यो भन्दैमा पुलिसलाई जथाभावी लाइभ बुलेट चलाउने अधिकार चाहिँ छैन, चलाउन पाउँछन् परिस्थिति हेरिकन। सो आइजीको ठिक हो, पुलिसले अवस्था आएपछि चलाउनै पर्छ, I agree. तर चलाउने अवस्था आएको थियो कि थिएन, त्यो अवस्थामा कुन रबर बुलेट चलाउने कि लाइभ चलाउने त्यो निर्णय गर्न सक्नु, त्यो क्षमता हुनुपर्छ। कुकुरलाई प्रयोग गर्ने हो कि त्यो विचार गर्नुपर्छ। त्यसैले अधिकार दिए पनि अधिकारले कन्ट्रोल पनि माथिबाट पुरै हुनुपर्छ। हेर्नुहोस्, यो आत्तिए चाहिँ गोली ठोक्छु भन्ने त्यो पाइँदैन। त अधिकार आउट अफ कन्ट्रोल गएपछि गोली ठोक्ने अधिकार चाहिँ जुन आगे पुलिसलाई बन्दुक किन दिया त त्यो हुन्छ। तर हाम्रो कुरा के भने त्यो कन्ट्रोल कसले गर्यो। अब रबर बुलेटबाट लाइभ बुलेटमा जाऊ भनेर त्यो निर्देशन कसले दियो र कुन आधारमा दियो, त्यो जाँच बुझले त्यो आउनु पर्ने हो, त्यो त मलाई आउला जस्तो लाग्दैन।
डाक्टर साहब, अब जाँचबुझ रिपोर्ट त अब आगामी दिनमा आउला, तर यहीँनिर चाहिँ जे खालको आजको दिनको परिस्थिति छ यसमा चाहिँ राजनीतिक दलहरू खास गरिकन एमाले लगायतका दलहरू त्यो 24 गतेको विध्वंसमा संलग्नहरूको कारवाहीको कुराहरू गरिरहेका छन् र 23 गतेको घटना उनीहरूले त्यति नजरअन्दाज गरेको देखिन्छ। तर जेनजीहरू के भनिरहेका छन् भने ए बाबा पहिला त मान्छे मरेको छ, त्यसबाट सिर्जित परिणाम हो 24 गते, 23 गतेको घटनावालालाई चाहिँ कारवाही गर्नु पर्यो भनिरहेका छन्। अनि सरकार चाहिँ फेरि 24 गतेको घटना चाहिँ विध्वंस हो, स्वयं आइजिपीले नि भन्नुभयो कि निजी सम्पत्तिमा गएर आगजनी गर्नु त आतङ्कवाद हो भनिराख्नुभयो भने यो जुन 23 र 24मा देखिएको द्वन्द्वलाई चाहिँ कसरी हेर्नु डाक्टर साहब?
यो दुइटैको चाहिँ छानबिन राम्रै हुनुपर्छ। 23मा पनि 5 घन्टाभित्र करिब 19 जना मान्छे मरिसके। रिमेम्बर, त्यो दिन 5 घन्टाभित्र 19 जना मान्छे मरिसकेका छन्। त्यसको छानबिन त हुनैपर्छ, डेफिनेटली हुनैपर्छ, शङ्कै छैन, डेफिनेटली हुनुपर्छ, भोलिपल्ट हुनैपर्छ। सो यसमा कुनै यसलाई विभाजन गर्ने कामै छैन। यो छानबिन आयो भने दुइटै हेर्नुपर्छ राम्रोसँग, यसमा कुनै शङ्कै छैन। अघिल्लो दिनमा पनि डेफिनेटली 5 घन्टाभित्र 19 जना मरेमा त माओवादीको युद्धमा पनि त्यसै मरेको थिएन मान्छे है। त्यो त ठुलो ठुलै कुरा पो त। त्यसले जेनजीको ग्रुपले भनेको छ बिल्कुल सत्य कुरा हो। तर भोलिपल्ट चाहिँ त देशव्यापी चाहिँ नि अनि आतङ्क नै भएको थियो, त्यो पनि हेर्न पर्यो। सो यसलाई विभाजन नगरौँ, त्यो एउटै घटना हो। यहाँ काठमाडौँबाट मुगलिङसम्म पुग्दाखेरि या नारायणघाट बाटो त एउटै हो। ओ हामीले मलेखु मात्रै हेर्ने भयो, मलेखुको मात्रै हेर्ने, हामी मुगलिङ हेर्नै पर्दैन भन्न मिल्दैन। सबै हेर्नु, बाटो पुरै हेर्नुपर्छ। गन्तव्य त्यही हो, गन्तव्य त्यो दिन त्यो 23-24 को दुइटै जे भएको छ त्यसको कम्प्लिट जाँच हुनुपर्छ, नतिजा निस्किनुपर्छ। तर जाँच पनि होला, नतिजा पनि निस्किँदैन र कारवाही त हुने कुरै छैन। कुरा त्यो आखिरमा
अनि कारवाही त फेरि भइरहेको देखिन्छ नि त डाक्टर साहब। 24 गतेका घटनाहरूको चाहिँ भटाभट मान्छेहरू ती जेनजीको नाममा
पक्राउ पर्नु एउटा कुरा, पक्राउ पर्नु एउटा कुरा। तर त्यहाँ देख्नुभयो होला को को पऱ्यो हाम्रो त्यो बेलामा। अब माथिल्लो तहको कोही पक्राउ त परेको छैन। ओके, अब त्यो दिन मैले देखेको छु नाम चलेका व्यक्तिहरू पनि त्यो पार्लियामेन्टको सामनेमा बसेर चाहिँ नि यो जलेको ठिक छ जलाउनुपर्छ भने म भिडियो पनि सुनेको छु। त्यसलाई समाते छ त छैन नि। त्यसैले यो माने छानी छानी समातेका छन्। कोही सत्य, कोही रियल पनि होलान्, कोही चाहिँ नि नन रियल पनि होलान्। तर सबै हाम्रो त भने के भने त्यो दिनको घटना विध्वंसमा जो जो छन् सबै समातिनुपर्छ। गोली चलाउनेहरू त डेफिनेटली समातिनुपर्छ, यो अगाडि बढ्नुपर्छ। तर त्यस्तो खालको होला त तपाईँ भटाबाट समातिएका छन्, छैनन्, समातेका छन् कोही कोही। बट त्यो चाहिँ भिडियोमा प्रष्ट रूपमा आएको छ, आफै चाहिँ खुब चाहिँ फुर्ती साथ आफ्नै भिडियोबाट पोस्ट गरिरहेका छन्। त्यसलाई कमसेकम समात, उनलाई त समात कमसेकम। अब त्यो त समात्दा छैन नि, त्यो त समात्न सकिन्छ। अहिले पनि उनको चाहिँ नि फेसबुकमा सबै छ, समात्नु पर्छ। सडकमा भएको घटना त मेरो घर तिमीले चाहिँ थाहा छ, तिमी समात। त जसले आफैले चाहिँ नि ओहो फुर्तीको साथ हामीले यसो गरे भने त्यो पनि समात न, अब त्यो त गर्नुपर्छ नि।
खैर अब त्यो गर्ने त यही सरकारले होला, तर अब यो सरकारका गृहमन्त्रीलाई लुते गृहमन्त्री भनिदिन थाले ती जेनजी अगुवा भन्नेले। एकदमै आलोचना आजको दिनमा गृहमन्त्रीको भइरहेछन्। गृहमन्त्रीलाई लिएर यति धेरै टिका टिप्पणी अहिले आलोचना किन डाक्टर साहब?
गृहमन्त्रीको अहिले हेर्दाखेरि चाहिँ नि सुरु सुरुमा त बालेन शाहको आडमा चट्टभित्र घुसाइहाले। बालेन शाहमाथि जेनजीको ठुलो ठुलो भरोसा, ठुलो उनीमाथि श्रद्धा भनौँ भरोसा भनौँ, उनले भने जे पनि मान्दै गए, सुशीला कार्की उनले भने ये भने। तर अहिले आएर मलाई चाहिँ जेनजीका आखिर युवा नै ठहरिए, उनलाई चाहिँ पृष्ठभूमि कसो के थाहा छ। अहिले उनले बुझ्यो होला कि यो मान्छे त एमालेको, आखिरमा सुरुमा त पृष्ठभूमि त एमालेको छ। त्यसपछि अहिले आइजीको जुन चेन्ज नयाँ आउने नवनियुक्तमा त उनको चल्के सुरु भइसक्यो। उनी अस्ति विद्या भण्डारीका पुगेका छन्। विद्या भण्डारी त भन्दाखेरि चाहिँ नि उहाँ कति तोडफोड भएको छ त्यसको निरीक्षण गरेर आएको भने त कुरा चाहिँ त हेर्दाखेरि त त्यहाँ त आइजीकै चाहिँ नि यो कुनै आइजीको सिफारिस कुन कुन के के कसो गर्ने भनेर गइरहेका छन्। उनी पनि आखिरमा यसो हेऱ्यो भने त पृष्ठभूमि जे थियो त्यस्तै त्यो ढल्केर गएको बुझ्छु, त्यहाँ चाहिँ जेनजी आएको भयो। त्यस्तै सुशीला कार्की पनि पृष्ठभूमि त के हो भने उता यो यता ढल्क्या, सुशीला कार्की उता ढल्क्या, अघि पार्टीको त्यो ढल्क्या त नै छ। त्यसैले चाहिँ जेनजी आएको छन्। त्यसले अब हो हुनु पनि लुते त लुत्यो भने अब ओलीले त्यत्रो चाहिँ डङ्का मारेको छ नि, समात त मलाई मान्दै मान्दिनँ आयो, जाँदै जाँदैन, अब समात खोइ त के गर्नु सक्छ? सक्दैन, समात्न सक्दैन। ओलीले भने समातेर देखाऊ मलाई, सक्दैन। त्यसपछि सो ओभरअल अब उसले युवाहरूलाई बोलाइसके, सडकमा उत्र, शान्तिपूर्ण गर्ने हामीहरू, हामी पर्मिसन लिएर गर्ने हो, युवाहरू उठ भनेर भनिसके। अब
देशभर एकैचोटि जनप्रदर्शन गर्ने, विरोध गर्ने, प्रतिनिधि सभा पुनर्स्थापनाको माग लाने सबै गर्यो।
र गर्छन्, उनको पावर छ। किनभनेदेखि उनको चाहिँ युवा सङ्गठन छ, अहिले पनि छ। एकैछिनको अस्ति भागाभाग भए तापनि यिनीहरू फेरि बिस्तारै सङ्गठन आइसक्यो। किनभने जेनजी फितलो भयो, जेनजीको त्यो उसमा त्यो तेजमा त यिनीहरू सबै भटाभटको भागेर पनि गए, आफ्नो पार्टी मेम्बरसिप पनि त्यागे। तर जब जेनजी खत्तम भयो त फेरि यी शक्ति उदाइहाले नि, यी जति कमजोर भए त्यो उदाए। सो अहिले ओलीको चाहिँ युवा पुरा शक्तिशाली छन्, अब उनी पनि सडक प्रदर्शन गर्दैछन्। आखिर जेनजी भने के युवा पुस्ता हद तोकेको छ। योभन्दा बढ्ता यहाँ त युवा भने त 60 वर्ष मान्छेले पनि युवामा हालेको छ होइन। युथ फोरम भनेको छ, उहाँ 50 वर्ष मान्छे युथ फोरम बसिरहेको छ, पार्टीको त्यही चलन। उनले हद तोकेका, माथिल्लो हद मुख्य तोकेका छन्। सो युवा हुन्, उनीहरू चाहिँ गर्नुहुन्छ भनेदेखि मेरा युवा पनि मेरा युवा छन्, मेरो युवाले पनि त्यो युवालाई प्रतिकार गर्छ।
आगोले आगोसँग लड्छ भन्ने ओलीको त्यो विचार छ। अब हामी कसैलाई नाइ कसरी भन्ने हो? युवाहरूले उसलाई फ्याँकेका थिए, अब त्यो युवाहरूले उसलाई ल्याउन खोज्छ भनेदेखि युवा युवै हुन्। आखिर एमालेका जो युवाहरू छन् ती पनि जेन्जीभित्रै पर्छन्। नाम चाहिँ जेन्जीहरू भन्ने एउटा स्लोगन भइदियो। अब कुरा त के भने यो उमेरभित्रका जो छन् तिनी सबै युवा हुन्, सेकेन्डरीली जेन्जी हुन्। त त्यो युवाहरू त एमाले पनि छन्, सबैतिर छन्, सडकमा हिँड्ने पनि त्यो युवाहरू छन्। अब त्यो सबैले जेन्जी हो, जेनेरेसन त हो, त त्यो के सङ्गठित कुनै चाहिँ ग्रुप होइन नि। सो भनेदेखि जेन्जी जेन्जी भनेर कराउनु त अहिले कामै छैन। अब त सबै पार्टीमा युवाहरू छन्, हद पुगेको छैन भनेदेखि जेन्जी। अब त्यसलाई के भन्ने होइन, जेन्जी जेन्जी भने अहिले काम त्यो जेन्जी भन्ने शब्द नै अब माने यसो हेऱ्यो भने त माने कति जायज छ हो। एउटा रेभोल्युसनलाई जायज थियो त्यस, किनभने त्यो सबै युवालाई बोलाएको। त त्यसपछि हेर्दाखेरि त के अर्थ हो, हरेक पार्टीको युवा सङ्घ छ छैन, कङ्ग्रेसको युवा सङ्घ छ, एमालेको उसको त जनमुक्ति सेनै छ, त्यो कति त सबै जेन्जीभित्रै पर्छ। सो जेन्जीको शब्द अब अर्थै भएन, युवा हुन्। अब ओलीले भन्छ म युवासँग लड्छ जा, अब के भन्ने, करेक्ट हो।
खै डाक्टर साहब, अब यो राजनीतिक दलहरूको सोच एकातर्फ, जेनजीहरूको माग अर्कोतर्फ, अनि यस्तो परिस्थिति बीच चुनाव अब हुने कि नहुने भयो भने यो चुनावले के परिवर्तन ल्याउने डाक्टर साहब?
यो चुनावले त परिवर्तन के पनि ल्याउँदैन, जहाँको त्यहीँ हो। जेन्जीको आन्दोलनको कुनै फलै भएन, विध्वंस भएर त केही पनि पाएन, मुलुकले के पनि पाएन। मुलुकले के पायो भने 10 वर्ष पछाडि धकेलियो, त्यति मात्रै हो यो जेन्जी आन्दोलन रेभोल्युसनबाट। किनभनेदेखि चुनाव के को लागि हुन पर्ने थियो, कार्यकारीको लागि, त्यो मात्रै चाहिँ उद्देश्य थियो जेन्जीको सुरुमा 5-6 बुँदेमा त्यही नै थियो। तर यिनीहरूले कस्तो चट्ट घुमाएर त्यहाँ राष्ट्रपति र प्रधानमन्त्री मिलेर लगायत जेन्जीका सोकली दुई तिनवटा नेताहरू जुन देखिया छ नि, खुट्टामा ढोकेर जुन गरे, ती सबै मिलेर चाहिँ के गरिदियो भनेदेखि त्यही संविधान टेकेर त्यही चुनावमा जाने, त्यही संसदको लागि, त्यही पार्टी, त्यही नेताको लागि। अनि के नयाँ भयो? जान पर्थ्यो यसपालि इन्टरिम संविधान बनाएर सोझै चाहिँ कार्यकारीतिर जानुपर्ने थियो। जेन्जीको डिमान्ड त्यही थियो, जेन्युइन जेन्जी, जेन्युइन युवाहरूको डिमान्ड त्यही नै थियो। यो नक्कली यो जेन्जी र नक्कली युवाहरूको चाहिँ डिमान्ड चाहिँ यही संविधान नै ठिक छ भनेर जुन भने नि, त्यो नक्कली रेभोल्युसनको चाहिँ त्यो विपरीत नै थियो। त्यसैले जेन्जीको डिमान्डभन्दा कामै डिमान्ड जे सुरुमा दिएका थिए 5-6 बुँदे त्यही नै हो डिमान्ड। त्यो डिमान्ड के पनि पुरा भएन, के पनि पुरा भएन। सो देयरफोर
त्यसो भए त जेनजी आन्दोलनले के उपलब्धि भयो त भन्दा केही पनि देखिएन।
नै नथिङ, नेगेटिभ, कम्प्लिट नेगेटिभ, नकारात्मक। खालि के भयो भने सुशीला कार्कीको फाइदा भयो, कहिले प्रधानमन्त्री हुनै नपाउनुमा व्यक्ति भए, सबै यो मन्त्रीहरू छन् नि, कुलमानी पछि हुनसक्छ मलाई थाहा छ, महावीर पुनले पनि हुनसक्छ, तर महावीर पुनले के के फेरि बोलिदिएका छन् अहिले, उनी पनि विवादमा परिसके। अब उनी प्योर साइन्टिस्ट थिए, अनि उनले साइन्सको अनुसार बोलेका हुन्, एकाडेमिक हिसाबले बिल्कुल ठिक बोलेका हुन्, तर पोलिटिकल हिसाबबाट बिल्कुल बेठिक भइदियो।
दलीय सम्बद्ध आबद्ध शिक्षक सङ्गठनहरू मन्त्रालयमा नआउनु भन्ने उनको तर्क आफैमा।
अब त्यही हो समस्या, त्यही पऱ्यो। महावीर पुन प्योर साइन्टिस्ट थिए, सो साइन्समा त दल त हुँदै हुँदैन, साइन्स भने प्योर साइन्स हुन्छ। सो उनले त्यो हिसाबले बोले। सो महावीर पुनले आफ्नो एङ्गलबाट जुन बोलेका छन् बिल्कुल सही हो, तर अनफर्चुनेटली संविधान छ, अहिलेको संविधान छँदैछ, अन्तरिम संविधान त होइन, पोलिटिकल पार्टी छँदैछन्, पोलिटिक्स छँदैछन्। वर्षौँ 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 भएका पोलिटिकल पार्टीहरूले यो सबै आफ्नो सङ्गठन खोलेकोमा भोलिदेखि तिमीहरू सबै खतम, यस्तो देख्यो भने म कारवाही गर्छु भनेदेखि अब त्यो खतम होइन। सो चाहिँ अलिकति पोलिटिकल अलिकति ज्ञान पनि हुनुपर्दो रहेछ कि। अब महावीर पुनले कन्ट्रोभर्सी परिसक्यो उनी, अब खतम भयो महावीर पुन, मैले बुझि देखिसकेँ, अब सबै ऊ अगेन्स्टमा गइसक्यो, ओके। तर अब मन्त्री हुनेमा चाहिँ नि कुलमानको चान्स छ, राम्रै चान्स छ, अरूमा त्यहाँ कसैको चान्स छैन। अरू त्यहाँ अरू मन्त्रीहरूमा त कसैको पनि मन्त्री हुने चान्स थिएन साँच्ची भनौँ भनेदेखि। एउटा कुलमानको मात्रै मन्त्री पछि पनि मन्त्री हुने चान्स चाहिँ छ, अहिले पनि छ। अब यिनलाई फाइदा भयो, यिनलाई फाइदा भयो, रामचन्द्र पौडेललाई फाइदा भयो, भागिसकेका राष्ट्रपति फर्केर आएर चाहिँ नि उही तामझाम बस्न पाए, विदेश भ्रमण पनि गर्न पाए, उनलाई फाइदा भयो। सुशीला कार्कीलाई फाइदा भयो, उनीलाई चाहिँ प्रधानमन्त्री हुन पाइन्, हुने कुरा। र कुनै कुनै युवा सो कल जेन्जीका नेताहरूले लाइमलाइटमा आउन पाए, त्यो धेरै दिन चल्दैन थियो। त्यति फुरुक्क आएको बत्ती चाहिँ नि सब निप्छ पनि। त्यसले फाइदा हामी आम नागरिक, जनता, राष्ट्रलाई कम्प्लिट नेगेटिभ मात्रै भयो, पोजिटिभ त के पनि भएन। यतिसम्म कि आउँदो चुनाव पनि कम्प्लिट नेगेटिभ, पुरानै व्यवस्थामा हामी गइरहेका छौँ र पुरानो व्यवस्था हामी फ्याँक्नै चाहेका थियौँ। जेनजीको उद्देश्य पनि त्यही नै थियो। अनफर्चुनेटली सबै तुइयो। यसमा जेनजीको चाहिँ सो कल माथिल्लो नेतृत्व जुन देखेका छ अनुहारहरू तिन धेरै दोषी छन्।
खैर अब त्यसमा चाहिँ सम्बन्धित व्यक्तिहरूले गराउनु, तर महावीर पुनको काम कारबाही तौर तरिका चाहिँ कस्तो डाक्टर साहब? अनि हुन त उनी मन्त्रालयमै बस्छन्, मन्त्रालयमै खान्छन्, कहिले ढिँडो पकाइराखेको यसो हाल्छन् अनि ढिँडो खाएर बसिरहेको छ नि तस्विरहरू देखिन्छ।
यसो महावीर पुनको सादगी जीवनमा त कसै शङ्कै छैन, उनको चाहिँ त्यो साइन्टिफिक विचारमा शङ्कै छैन, उनले नेपालको लागि के गर्छु भनेर प्र्याक्टिकली गर्नु कोही शङ्कै छैन। तर उनले के बुझ्नुपर्छ भने एकाडेमिक मन्त्री भएपछि एकाडेमिक मन्त्रालय लिए पनि, शिक्षा मन्त्रालय एकाडेमिक हो, सो एकाडेमिक मन्त्रालय लिए पनि त्यसमा पोलिटिक्स हुन्छ हाम्रो जस्तो व्यवस्थामा। त्यो पोलिटिक्समा चाहिँ नि पस्नु थियो, बिस्तारै पस्नु पर्थ्यो, ब्याङ्ग बोल्दै। जब यो सरकारको त्यस्तो अधिकारै छैन, गर्ने क्षमतै छैन, यो सरकारले त्यो लागू गर्नै सक्दैन, आन्दोलन मात्रै निम्त्याउन सक्छ। महावीर पुनले अहिले आन्दोलन निम्त्याइदिए। अब उनी ज्यादै सोझा सादा मान्छे, प्योर साइन्टिफिक मान्छेले यो पोलिटिक्सको यो अन्डर करेन्ट बुझेनन्। नबुझ्दाखेरि उनको अब चाहिँ नि अब नि उनले अब कुन्दैन, राजीनामा देऊ भन्छन्, नभनी छाड्दैन, किनभने उनले बुझेनन् कुरा। सो देयरफोर उनको चाहिँ नि अब अवस्था डामाडोल हुन्छ। अब
खैर अब उनी मन्त्रालयमा बस्ने गरिरहेका छन्। अब यतैपट्टि हेर्दाखेरि चाहिँ डाक्टर साहब, राजनीतिक दलहरूभित्र जे खालको हलचल आयो यो जेनजी मुभमेन्ट पछाडि, प्रचण्डले माओवाद खोलामा सेलाउनु पर्यो, अब माधवले समाजवाद पनि पार्टी नै डिजर्भ भयो। अब यति मात्र होइन, काङ्ग्रेसमा एक खालको रस्साकसी छ, गगन थापा आफ्नै कोणबाट त्यहाँ आवाज दिएको छन्। एमालेमा चाहिँ अलि त्यो खालको देखिँदैन, किन हो किन केपी शर्मा ओलीले अझै मुठी कसेको जस्तो देखिन्छ। तर तराईतिरका राजनीतिक दलहरू यसो टुक्रा टुक्रा भए, जनमत चाहिँ नि विभिन्न टुक्रामा गयो, अरू मधेस केन्द्रित राजनीतिक दलहरू के हो कसो, यो जे देख्यो राख्छ पार्टीभित्र जुन खालको एउटा भुइँचालो आयो, यो भुइँचालोलाई कसरी हेर्नु राख्छ?
यो भुइँचालो सबै सधैँ रेडी थियो त्यहाँ। यो हाम्रो जस्तो नेपाल हाम्रो भुइँचालो एरिया भन्छ कि सिस्मिक जोन भन्छन्, हाम्रो नेपालको राजनीतिक दलहरू सबै सिस्मिक जोनै हुन्, जहिले पनि हल्लिराखेका छन्, कहिले पनि नहल्लिया छैनन्। ओके, तब अहिले म तपाईँ तराईको कुरा उठाउनु हो, त्यहाँ त अब देखिहाल्नुभयो मध्य प्रदेशको उसले राजीनामा दिन पऱ्यो, सोझै भोट पनि लिन नपाइकन। ओके, तर अचम्म मलाई के लाग्यो भने सीके राउतले मुलुक टुक्रा हुनु कुरा गरेछन्। म त्यो पो सुनेँ मैले आज त।
यही हो बेला स्वायत्त राज्य घोषणा गरिहालौँ मधेसलाई भनिरहेका छन्।
यसै यो चाहिँ नि कतिसम्म यो गैर जिम्मेवारी पूर्ण गरिन्छ म देशद्रोहको कुरा भयो। किनभने त्यही मुलुकमा उनी त्यागेर गएका थिए, मुलुक त्यागेर गएका थिए, त्यही मुलुक त्यागेर फर्केपछि यही मुलुकको यो आमा मातृभूमि, आफ्नो आमा माताले उनीलाई दुध पिलाएर फेरि उनीलाई चाहिँ फस्टाइकन यतिसम्म कि चाहिँ राज्य हाँक्ने अवस्थासम्म चुनावबाट गएर पार्लियामेन्ट पुर्याइकन उनका पार्टीहरूले मन्त्री पनि माथि पनि मन्त्री पाए, तल पनि प्रदेश हाँक्ने चाहिँ जिम्मा पाए, हो कि होइन? त्यतिसम्म भएर अब अलिकति उनको चाहिँ नि अब त्यति अगाडि बढ्न सकेनन्, तर अब फेरि विघटनको कुरा गरिरहेछन्। त्यस्तो गर्नुहुन्छ आज यो राष्ट्रको यो खेलवाडको कुरा हो। म पाए पनि लड्डु पनि खाइहाल्ने, इलेक्सन लड्ने, संसदमा जाने, पार्टीबाट चाहिँ म यहाँसम्म माने मन्त्री पनि आफ्नो मन्त्री पनि बनाउनु पाउने। त्यो अब त्यहाँ अलिकति गडबडी भयो भनेदेखि म विघटन गर्छु, मुलुकलाई टुक्राउँछु। कस्तो कुरा हो यो? माने यो आफ्नो आमालाई कति हातखुट्टै काट्ने सोच्छ उनको, माने यिनको हेर्दाखेरि कति माया रहेछ यिनलाई त। माने मुलुकको माया, हामी सबै के चाहन्छ मुलुकको माया, राजनीतिक दलका हुन्, नेता हुन्, हामी नागरिक हुन्, जसलाई पनि एउटा क्राइटेरिया के हुन्छ, मुलुकको माया, मुलुकको मेरो माया। मैले विदेशी नै पऱ्यो होला तर मेरो मुलुकको माया छ। तर सीके राउतको मान्छे के देखेँ, त्यागेर गएका थिए, फर्के, यो आमाले फेरि दुध त खुवाइनी, दुध त खुवाइन्, यो मातृभूमि नेपाल आमाले उनीलाई फेरि दुध त खुवाए, फर्स्टै फुलाइकन त्यहाँनिर माथि पनि पुऱ्याइन् नि त, संसदसम्म पुऱ्याइदिन्। र मधेसमा, मध्य तराईमा पुरा सरकार हाँक्ने अवस्थामा पुऱ्याइदिन् नि त। त्योभन्दा त आमाले के गर्ने? त्यसो आमालाई फेरि काट्छु भन्ने, त्यो आमालाई काट्छु भन्ने, यो कति कति ठुलो आपराधिक कुरा उनले गरे आज। कस्तो चाहिँ नि माने पापी कुरा उनले गरे। यो आमा जसले फर्केर आएपछि दुध खुवाइकन फस्टाएर पुऱ्याइने ठाउँमा आज उनको चाहिँ नि म टुक्राउँछु भने हात कुरा काट्छु भने यो कस्तो, यो के प्रवृत्ति हो नेपालीहरूको? मतलब उनीलाई माया नै रहन्छ भनेदेखि उनले नेपालमा बसेर किन पोलिटिक्स गर्नु? उनले टुक्राएर जहाँ जान चाहन्छन् त्यतै पनि जाउँ न त बरु। आखिर टुक्रेपछि त त्यो जुन जुन मुलुक उनले भनेका छन् एक्लै त रहन सक्दैन, उसको पनि कोहीसित मिल्नै पर्ला। ल्यान्डलक त उसले पनि ल्यान्डलकै हो। हाम्रो त कमसेकम नेपाल आज त कमसेकम चाइनाको पनि एउटा बोर्डर खुला छ कमसेकम। सो हामी इन्डिया लक भए पनि चाइना पनि हामीसँग बोर्डर त छ नि त्यहाँ। सो हामी टोटल इन्डिया लक त छैन। त उनले तल अर्को मध्य भने एउटा प्रदेशै खोले अरे, राज्य नै खोले अरे, ओके। तब तल इन्डियाले कम्प्लिट घेराउँछ, माथि नेपालले घेराउँछ, अब कताबाट जान्छ? अब नेपाल त टुक्राइसकेको हुन्छ। सो नेपाल टुक्रा नेपालमा लिने कुरा आउँदैन, सो इन्डियामा मिल्न पर्यो। सो क्या हो यो भनेदेखि यस्तो नचाहिने कुरा बोल्नु यो त अपराधिक कुरा हो, यो त देशद्रोहको कुरा हो यो। सो सीके राउत राम्रो गरेनन्। पहिले उनले जब मुलुक टुक्राउने कुरा गरे, हात हतियार उठाएन, त्यो राम्रो कुरा थियो। त्यो टुक्राउने कुरा गर्दाखेरि हामीले भने होइन, डेमोक्रेसी हो, बोल्न पाउनुपर्छ। उनले बोल्छन्, टुक्राउँछ भन्छ ठिक छ, तर हात हतियार उठाएको छैनन्। जस्तो त्यो अर्कोले गएको थियो नि, अर्को के नाम उनको चाहिँ, उनले चाहिँ हात गए थिए, उनीहरू उठाएको थिए, यसले उठाएन।
के गोहित लगायत समूहले
मैले भने बुद्धि रहेछ, उठाएन, बोलेको छ ठिक छ, त्यो उसले बोल्ने डेमोक्रेसी अधिकार छ। अहिले त मन्त्रीसम्मको स्तरसम्म पुग्ने व्यक्तिले चाहिँ आज आएर चाहिँ नि र प्रदेश ठाउँमा आफ्नो राज्य नै हाँक्ने अवस्था पुगेको मान्छे भन्छ म टुक्राउँछु भन्छ। यो कस्तो कुरा हो यो? या त उनले त्यो बोलेको छैन भनेदेखि उनले म माफ चाहन्छु, मैले सुने कि उनले यो बोलेका छन् भनेको सुने। अब उनले बोले होइन भनेदेखि म माफ चाहन्छु, किनभनेदेखि त्यो हो भने मैले ठुलो अपराध गरेँ। त उनले बोलेको छ भनेदेखि त उनले ठुलो अपराध गरे। क्वेसन मैले अपराध गरेँ कि उनले अपराध गरे? मैले अपराध गरेछ, मैले अपराध गराए भए मुलुकको लागि अपराध हो, उनले अपराध गराए भए मुलुकको अगेन्स्टमा अपराध हो।
उनले बोलेको भएर त्यही बेसमा त कुरा उठ्यो।
त्यो त भयङ्कर ठुलो अपराध हो। त्यो त कसै कुनै नेपालीले त सहँदैन भयो। आज हामी त नेपाली हो नि त, मधेसको हौँ, प्रदेशको हौँ, जहाँसुकै हौँ, हामी नेपाली हुँ नि त। यो कस्तो कुरा हो यो? आज आएर फेरि नेपाल टुक्राउने, यो के गर्नुपर्ने कुरा हो आज? यसो पनि थोक कुरो
स्वायत्त घोषणा गरिहालौँ भन्ने उहाँको अभिव्यक्ति रहेछ डाक्टर साहब।
तत्तरिका भला। स्वायत्त भने त अर्को मुलुक भन्नु हो नि। स्वायत्त भने के त? स्वायत्त भनेपछि के त? भने यो त स्वायत्त भने नेपालबाट स्वायत्त जाने त हो नि, अरू के हुन्थ्यो? अर्को चाहिँ स्वायत्त अरू के हुन्छ? अहिले पनि त उनीहरूले अहिले हामी चाहिँ उसमै छौँ, हामी सङ्घीयतामै छन्, उनको प्रदेशमा सरकारै, उनी पनि सरकारमै छन् त्यहाँ भने उनको एक प्रकार स्वायत्त त हुन्थ्यो। तर यो सब भएन, उनलाई मुलुक टुक्राएर अर्को जाने पो उनले कुरा गरिरहेका छन्। मैले सुनेअनुसार चाहिँ नि उनले मुलुक नै टुक्राउने कुरा गरिरहेका छन्, स्वायत्त भनेको त्यो अर्थमा। अब त्यो अर्थ होइन रहेछ भनेदेखि उनले चाहिँ फेरि हामीलाई चाहिँ नि बताउनु पऱ्यो कि मैले त्यो भने होइन भने उनले भन्नु पऱ्यो। त्यो अहिले हामीलाई त ठुलो दुःख पनि लागेको छ, आक्रोश पनि भएको छ र लागेको छ नि यस्तो व्यक्तिले चुनेर फेरि हामीले पार्लियामेन्टमा कसरी लगिन्छ भने मलाई परिरहेको छ। होइन भनेदेखि उनले भनुन् मैले यो भनेकै होइन, यो मेरो उद्देश्य थिएन, यो प्रेसले बङ्गाइदियो, म माफी माग्छु।
डाक्टर साहब, यो सङ्घीयताको लाई लिएर एक खालको विवाद छ। जेनजी आन्दोलनपछि पनि राजनीतिक दलहरूमा प्रादेशिक संरचनालाई लिएर जसरी अहिले यहाँ विवाद छ त्यसलाई लिएर चाहिँ एक खालको सुधार आउला भनेको त्यो देखिएन। मधेस प्रदेशमा 25 दिनमा नै मुख्यमन्त्री परिवर्तन, त्यस पछाडि फेरि अर्का मुख्यमन्त्री आए, कर्मचारीहरू पुरै कुटाकुट तोडफोडमा संलग्न भएका छन्। के दृश्य देखिरहेछ डाक्टर साहब यो?
यो म कहाँ जोड्छु भनेदेखि सीके राउतको कुरा गरौँ। सीके राउत पनि त्यहीँकै हो, मधेसकै हो। उहाँको काम के थियो? जब मेन स्ट्रिम पोलिटिक्समा आएपछि यस्तै कुरा रोक्नको लागि, मधेसमा स्थिरता दिनुको लागि, सुशासन दिनुको लागि, आफ्नो त्यहाँका मधेसी जनताहरूलाई उत्थान गर्नुको लागि यही नै हो हाम्रो पहिचान, यही नै हो यो प्रदेशको चाहिँ नि कल्पना, त्यही नै हो, पहिचान दिने, सम्मान दिने, उत्थान दिने।
हजुर हजुर
के उहाँले आफैले पनि त्यो दिन सक्नुभयो त? आफ्नै आफ्नै मधेसीहरूलाई दिन सक्नुभयो? हामीले त यसो वकालत गरेका छौँ। त आज सीके राउतले विखण्डनको कुरा गर्दैछन्, एट the same time आफ्नै मधेस उनी नै पनि त्यो सरकारमा छन्, उनको पार्टी पनि त यही हो त, उनीहरूले शिक्षा दीक्षा त्यही हो त। यसै गर्दा कि तपाईँको प्रदेश मधेस प्रदेशमा तपाईँले जनताको हित गर्नुभएको छ कि यस्तै नचाहिने कुरा गरेर तपाईँ अगाडि अगाडि बढ्ने अवस्था ल्याउनु भयो भनेदेखि के फाइदा गर्नुभयो त? आफ्नो दिएको प्रदेश माने तपाईँले लिएको दिएन भनौँ, तपाईँले लिएको प्रदेश चाहिँ नि सम्हाल्न नसक्ने, अब चाहिँ अर्को चाहिँ नि स्वायत्त चाहिँ नि मुलुक लिएर चाहिँ अगाडि बढ्न खोज्ने, यो चाहिँ यो के यो सफलताको यो प्रेरणा हो कि असफलताको प्रेरणा हो यो? त्यसैले म जुन देखिँ नि त्यहाँ अब यो अवस्था छ प्रदेशहरूको।
हजुर,
अनि हामीले भन्दैछौँ प्रदेशहरू चाहिँदैन, यो काम लागेन। अब त्यो अहिले त्यो प्रदेशमा जुन दङ्गा फसाद मैले देखेँ भर्खर, अब कर्मचारी दङ्गा फसाद गरेका छन्
त्यहाँ चाहिँ सिनारियो के भएछ भने डाक्टर साहब कि जस्तो प्रदेश प्रमुख चाहिँ म बिरामी भएँ भन्नुभएछ सुमित्रा सुवेदी भण्डारीले, अनि निवर्तमान जसले अब राजीनामा दिएका मुख्यमन्त्रीले चाहिँ फुलहरू दिएर विदाई गरिदिएछन्, तर तिनले चाहिँ विदाई लिइसके पछाडि अनि महोत्तरीको बर्दिवास नगरपालिका 3 कालापानीको होटल पानस भन्नेमा पुगेर उहाँले चाहिँ एमालेको संसदीय दलको नेता सरोज कुमार यादवलाई ती होटलमा शपथ ग्रहण गराइदिएर अनि हिँड्नु भएछ।
हो।
त्यस पछाडि नेताहरू गएर त्यहाँ तोडफोड गरे, त्यस पछाडि कर्मचारीको पनि त्यहाँ कुटाकुट पऱ्यो, लफडा त्यसरी सुरु भएर
अब हेर्नु, यो सुशासन हो त? यो कतिसम्म तल गिरेछ र यो गिर्न नहुने थियो, कसले रोक्नु पर्थ्यो? नेताहरूले। नेता भनेको सीके राउत होइन, वान अफ the नेता, अरू पनि नेता छन् थुप्रै, तर यस्ताले आफ्नै प्रदेश आफ्नो एरियामा यतिसम्म तल डेमोक्रेसी गिराइदिएपछि अनि प्रदेशबाट के फाइदा भयो त मुलुकलाई? मुलुकलाई त तीको जनतालाई के फाइदा भयो त भनेदेखि त्यो सोच्ने कि त्यतापट्टि सपाएर चाहिँ लाग्ने कि सीके राउत जस्ताले कि चाहिँ नि होइन यो चाहिँ नि यो चाहिँ नि हाम्रो चाहिँ नि स्वायत्त ऊ चाहिन्छ, हाम्रो मुलुक चाहिन्छ भनेर हिँड्ने। मलाई बुझिनँ, मैले बुझ्नै सकिनँ। आफ्नै सरकारमा भएको चाहिँ नि त्यो सरकार अवस्था यो छ भनेदेखि यिनीहरूले के विचार गरेका छन् मैले बुझिनँ। प्रदेशको फाइदा खोइ त मलाई मधेसको आखिर मेन मुद्दा उठेको मधेसबाटै हो। यो प्रदेशको कुरा त मेन उठेको मधेसकै आन्दोलनबाट उठेको हो। ल त्यो मधेसमा त्यसबाट उठेको यो प्रदेशहरूको कुरा, यो चाहिँ यो हाम्रो संहिताको कुरा मधेस हो मेन फ्याक्टर हो। त्यही मधेसमा यो अवस्था छ। आजको जुन दृश्य देखेँ कुटाकुट भएको, जुन किसिमका मुख्यमन्त्री चयन भइरहेको छ,
त्यहाँ त प्रदेश प्रमुखको कार्यालय तोडफोड भएको छ, मुख्यमन्त्रीको कार्यालय तोडफोड भएको छ, सरकारी अफिसहरू त्यहाँ एक खालको काठमाडौँकै झल्को त्यहाँ आइरहेछ, जेनजी आन्दोलनको झल्को
अनि यो हुनुपर्ने हो। यस्तै कुरा नहोस् भन्दा प्रदेश बनेको हो नि। ओ माथिबाट काठमाडौँबाट ज्यादती भयो, हामीलाई पेले, हाम्रो के अस्तित्व भएन, हामीलाई पहाडीहरूले खाए भन्न प्रदेश भने हो। अब के त त्यहाँ त कुनै पहाडीले गएर त होइन, त्यो आफैमा यति कुराकुर गर्छ भनेदेखि अनि के त्यो प्रदेश के काम लाग्यो? त्यसले अब म भन्छु सीके राउत जस्तालाई चाहिँ नि तपाईँहरू स्वायत्त कुरा गर्नुहुन्छ, विखण्डन कुरा गर्नुहुन्छ, तर एकचोटि आफ्नै पनि घर हेर्नुहोस् न।
हो। अब कोही त्यहाँ विखण्डनका कुरा गर्ने डाक्टर साहब, सीके राउतहरू, अनि त्यहाँ चाहिँ फेरि त्यो आक्रोश जुन देखियो नेता कार्यकर्ताहरूमा, मुख्यमन्त्रीको कार्यालय तोडफोड गर्ने, त्यस पछाडि प्रदेश प्रमुखको त राजीनामा माग गर्दै त्यहाँ ठाउँ ठाउँमा आगजनी र तोडफोड जुन भयो, त्यो दृश्यले चाहिँ के झल्को दियो डाक्टर साहब? एमालेको संसदीय दलको नेतालाई मुख्यमन्त्री किन नियुक्त गरिस् भन्ने हो कि अथवा त्यसका प्रावधान मिचेर म बिरामी भएँ भनेर काठमाडौँ जान्छु भन्ने, अनि अलि पर पुगेर एउटा होटलमा बोलाएर हतार हतार चाहिँ ल त मुख्यमन्त्री भइस् भनेर त्यो चाहिँ भूमिका प्रभावकारी निर्वाह गर्न नसकेको परिणाम हो त डाक्टर साहब यो?
यो भाग्य पनि हो किन यहाँ जेनजीको यसपालि देखाएको छ विध्वंस कस्तो हुँदो रहेछ, नेताहरूले कति कुटाइ खाँदो रहेछ बुझियो। अब त्यहाँको प्रमुख जुन हुनुहुन्छ उहाँ कुन कुन दलको मान्छे हो?
सुमित्रा सुवेदी भण्डारी अब कुन चाहिँ कुनै दलभित्र हो,
अब त्यो कुनै दलकै हो भने उनले पनि डराइन् कि चाहिँ मलाई कुटाइ खान्छु भनेर भाग्या हो, सोझै कुरा छ। उनी कुटाइ खान्छु भनेर गए, अब फेरि उनीलाई चाहिँ किन भागिस् त भन्दाखेरि चाहिँ शपथ ग्रहण गराएर म निस्किएको छु भन्नु पनि पाइयो। त्यो प्योर डरबाट भाग्या हो त्यो, म कुटाइ खान्छु, मेरो अवस्था यही ओली भागे जस्तै गरेर या
अनि उहाँले चाहिँ डाक्टर साहब कि म बिरामी भएँ आज 4 बजेतिर म उता काठमाडौँ जान्छु भनेर हिँड्ने, अनि ट्याक्क एमालेको संसदीय दलको नेतालाई बोलाएर ल तपाईँ चाहिँ प्रधानमन्त्री त्यहाँको मुख्यमन्त्री बन्नुभयो है, किनभने तपाईँ ठुलो दलको नेताको हिसाबले भनेर, अनि फेरि उहाँलाई होटलमा लगेर चाहिँ शपथ ग्रहण गराउने, यो कस्तो कार्य डाक्टर साहब?
हो यो भाग्या हो, डराएको। तर चाहिँ अब त्यहीँ बसौँ, ती संसदभित्रै कुटाकुट होला भने डर भयो उनलाई, प्रदेशको संसदभित्रै कुटाकुट होला भने हान्दानमा डर भयो, साँच्चै भयो भने डर भयो। त्यसले उनीहरूले जे गरिन् प्योर डरबाट गरेछ र त्यहाँ दलको पनि त्यहाँ गन्ध चाहिँ डेफिनेट आएको छ। सो अब यसमा चाहिँ नि यही हो, this is the way मुलुक यसरी चलाएको छ आजको दिनमा। विचार गर्नु हामी नेपाल कहाँ रहेछ, हामीहरू कहाँ रहेछौँ त हामीहरू भन्नुहोस् न। भने चाहिँ प्योर तर्सेर यो त बिल्कुल गैर जिम्मेवारीपूर्ण कुरा हो कि होइन, कम्प्लिट गैर जिम्मेवारीपूर्ण कुरा हो यो। त्यहाँदेखि यो यसरी चाहिँ हाँकेको छ अब, अनि मुलुक चाहिँ नि टुक्राउँछु भन्ने कुरा आइरहेको छ, कस्तो कुरा हो यो?
डाक्टर साहब अब अन्तिममा पनि छौँ। दुर्गा प्रसाईले अहिले जो व्यक्ति खेलकुद मन्त्री बने बब्लु गुप्ता, उनले 2 करोड बुझाएर बनेको भन्ने चाहिँ आरोप लगाए, यो के हो डाक्टर साहब?
दुर्गा प्रसाईको त आरोपको त कुरै नगर्नु, उसले कसलाई पो आरोप लगाउँदैन, उसलाई मन नपरे मान्छे आरोप लगाइहाल्छ। उसले कुनै प्रमाण चाहिँदैन दुर्गा प्रसाईलाई, तुरुन्तै आरोप लगाइदिने, जथाभावी बोलिदिने। उनको त्यो बोल्ने बानी साह्रै खराब भयो। न त पनि दुर्गा प्रसाई मान्छे नि एज अ रुल मान्छे अनेस्ट हो है भयो, त्यो मान्छे अनेस्ट हो, त्यो मान्छेले चाहिँ पीडितको पक्ष नै लिन्छ, काम राम्रो गरेको छ, जनताको सेवा गरेको छ, समाजमा प्रतिष्ठित छ। तर उनको यो बोलीले गर्दाखेरि दुर्गा प्रसाईको चाहिँ नि साह्रै चाहिँ नि माने कि उनलाई चाहिँ नि धेरै तल झारेको छ उनको बोलीले गर्दा। अब बालेन शाहको घर जलाइदेऊ, अब सिंहदरबार घेर खुकुरी निकाल, यसो के के कुरा गरेर यो यस्तै कुरा नचाहिने कुरा गर्दाखेरि मलाई थाहा छ हाम्रै परिवारको बारेमा कुरा गर्दाखेरि एकदम नभएको कुरा उनले गरेका छन्, त्यो पनि मैले सुनेकै छु। त्यसै दुर्गा प्रसाई यो बोली कन्ट्रोल गरून् बाबा, बोली यसै बोल्दैमा चाहिँ नेता बनिँदैनन्, नेता बनिन्छ काम गरेर, उनको जो गरे काम त्यसलाई लिएर अगाडि बढ। जस्तो अहिले कुलमानले गरेको कामबाट अगाडि बढेका छन् भने हर्क साम्बाले गरेको कामबाट बढे, त्यो दुर्गा प्रसाई गरेको कामबाट पीडितको लागि मैले यो गरेँ, मैले कलेज खोलेँ, यो खोलेँ, मलाई गर्न दिएनन्, मलाई ऋणमा डुबाइदिएँ, त्यो सहानुभूति लिएर अगाडि बढ्न सक्थ्यो। तर योले त्यो खायो, त्यसले त्यो बायो, त्यो अमेरिकाबाट सञ्चालित, त्यो यो भारतबाट सञ्चालित, यो त्यसरी गरेर हुँदैन के। त्यसो गर्दाखेरि त माने असाध्यै नकारात्मक असर चाहिँ जनतामा पर्छ। त्यो दुर्गा प्रसाईमा सल्लाह दिन्छु, अलि बोलाइमा लगाम दिनुहोस् भए। तपाईँको धेरै कुरा राम्रो छ, त्यो बोलीले गर्दाखेरि तपाईँ तित्राको मुखै बैरी भन्छ नि, तपाईँको तित्राको मुख भइरहेको छ, होस गर्नुहोस्।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.